कसम त यो धानबारी।
धानबारी होइन, धान खेत हो यो।
धान खेत।
लगभग म चाहिँ नुहाइ सुहाइ गरेर रेडी छु होइन। अब टक्क जाने हो है, अनि टक्क लगाएर अब जाने, लुगा सुगा लगाएर जाने है। अब जाउँ हामी टोखातिर है, अब जाउँ।
हेलो गाइज, हेलो गाइज, म चाहिँ हिँडिरहेको छु होइन। ठ्याक्कै 6 बज्यो, अनि अब 6 बजीमा पुग्नु पर्ने थियो, तर है थोरै ढिलो भयो। अनि सो मलाई चाहिँ फेरि ढिलो गरेको मन पर्दैन, तर आज मैले ढिलो गरेँ कि साँच्ची मलाई होइन छिटै हरेक अब भर्खर भर्खर युथ छु, त्यो भएर पनि नबुझ्यो होला, मलाई हरेक चिज छिटो चाहिन्छ कि। अनि तर सफलताको लागि म धैर्य छु होइन, सक्सेस हुनको लागि चाहिँ म धैर्य छु। तर कामहरू छ नि त यस्तो, अब सफल त्यो हुनको लागि चाहिने कामहरू छ नि त, एकदम मलाई चाहिँ भनेको टाइममै हुनुपर्छ कि जे चिज पनि। अनि काम गरेको पनि मजा आउँछ होइन, अनि टाइमको वेस्ट हुँदैन होइन। त्यो टाइम त्यो गरेको कामहरू भनेको टाइममा फिक्स टाइममा सकायो भनेपछि फेरि अर्को नयाँ कामको लागि टाइम दिन पाइन्छ नि त हामीले। अब त्यही कामको लागि ए रात दिन खट्या छ है, गरिरहेको छु भनेको छ, अनि हुने भएको छैन केही पनि लाइफमा होइन। यति याद राख्नुहोस् कि मैले गरेको कामको कदर हुन्छ कि हुँदैन है, मैले जति दुःख गरिरहेको थिएँ नि त्यो दुःखको कदर हुन्छ कि हुँदैन होइन। ए रात दिन गरिरहेको छु, रात दिन गरिरहेको छु भनेको छ होइन, तर त्यो कामको इम्पोर्टेन्ट हुनु पऱ्यो कि मैले के को लागि काम गरेको छु त, मैले कुन के पाउनुको लागि काम गरेको छु, अनि के पाउँछु मैले यो कामबाट भनेर होइन। मैले सकेसम्म कसरी हुन्छ छिटो राम्रो बेस्ट काम गर्नु हो कि। अहिले कम्पिटिसनको जमाना छ होइन, पहिलाको जस्तो त्यो हुँदैन कि, अहिले कम्पिटिसन छ, कम्पिटिसनमा आउन सक्नु पऱ्यो कि होइन। इन्टरनेटको जमाना छ यार, मान्छे अब त्यो एउटा बटनले विश्व ध्वस्त पारिदिने त्यस्तो त्यस्तो मिसिन बनाएको थियो, अनि हामी कि एउटै कुरामा अल्झिने नि। तर मलाई चाहिँ त्यो ढिलो गरेको मनै पर्दैन, अब के गर्नु होइन, समय परिस्थिति त्यस्तै आउँछ होइन, समय अनि परिस्थितिले अब गलत साबित गरिदिन्छ कि मान्छे होइन, नचाहँदा नचाहँदै मान्छेको नजरमा गलत भइदिन्छ कि। अनि तर म चाहिँ के भन्छु भनेपछि समय परिस्थिति अनुसार मान्छे बदलिन्छ, बदल्नु पनि पर्छ होइन। आफूले आफूलाई प्रुभ गर्नु छ भन्दा बदलिनु त पऱ्यो नि, तर मान्छेले गलत जज चाहिँ गर्नु हुँदैन कि होइन। आज देखेको भेट्दैमा होइन, आज उ गरेको भेट्दैमा गलत जज चाहिँ गर्नु हुँदैन, किनकि हरेक मान्छे गलत हुँदैनन् के, प्रत्येक मान्छे सही नै हुन्छन्, तर उसलाई समय जस्तो आउँछ उसको परिस्थितिले उसलाई गलत बनाइदिन्छ होइन, गलत देखिन्छ मान्छेको नजरमा, त्यसमा आफ्नो कसैको दोषी हुँदैन कि। यदि कोही मान्छेले मलाई गलत सोध्छ भने सोच्न दिन्छु कि म होइन, गलत सोध्छ भने म उसलाई गलत सोच्न दिन्छु, किनकि मेरो अवस्था परिस्थिति उसले बुझेको हुँदैन कि, अनि बेस्ट मलाई बुझेको हुँदैन, अनि उसले यो मान्छे खत्तम रहेछ होइन, यो मान्छे घमण्डी रहेछ भनेर भन्छन्, तर वास्तवमा अब त्यो मेरो अवस्था अनि परिस्थितिले होइन बताउँछ कि सबै चिजहरू। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन कि मान्छेले यस्तो देख्ने बित्तिकै जज गर्छ कि यो मान्छे घमण्डी रहेछ होइन, मान्छेलाई के परिरहेको हुन्छ उसलाई जज गर्न थालिसक्यो होइन। मान्छेको काम त त्यही हो होइन, समाजको काम त त्यही हो होइन, तिमीलाई कसरी हुन्छ फसाल्ने काम हुन्छ त्यहाँ है। अनि मलाई चाहिँ त्यो लाग्छ कि मलाई जसुकैले जेसुकै भनोस् होइन, अनि मलाई घमण्डी भन्यो भने केही छैन होइन, मलाई जे भन्नु चाहिँ मलाई मतलब छैन कि, किनकि मेरो अवस्था परिस्थिति देखेर उसले मलाई जज गर्छ भने होइन, मेरो अब गलत समय चलिरहेको बेला उसले मलाई आएर घमण्डी भनिदियो, म के मान्छु त, त्यो होइन नि त। त्यही भएर हरेक कुराहरू गर्दाखेरि एकदम आफूलाई ध्यान दिनुपर्छ। सो अनि म चाहिँ जाँदैछु भनेर टोखा धेरै बोले क्या हो के, त्यही भएर बोलेको छु।
No, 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 that is the wrong thing.
बाटोभरि चुपचाप भयो भने त्यस्तरी गरी हिँड्नु कि कोहीसँग नबोल्छ कि मान्छे के भन्नु होला। सो होइन, पल्टाएर कि म उतै गएर भेट्छु है तपाईँलाई। त्यो धेरै धेरै भिडियो बनायो भने मेरो मोबाइलमा उनै पुग्दैन कि। अनि म चाहिँ के भन्नु भने मैले हरेक चिज काम गर्छु, तर त्यहाँबाट म कुनै फलको आश गर्दिनँ कि होइन। मेरो काम काम गर्ने हो होइन, मेरो काम काम गर्ने हो, सफलताको लागि म आश गर्ने होइन। जस्तै मैले कुनै पनि बोट रोपेँ भनेपछि होइन, राम्रो मिठो फल फल्ने बोट रोपेपछि त्यो अवश्य फल्छ कि। यदि त्यसलाई मोलतोल गरेन भने त्यो मर्छ है। रोपेर मात्र हुँदैन नि त, मोलतोल त गर्नु पऱ्यो नि त। त्यो बोटलाई मोलतोल गऱ्यो भने फल्छ होइन।
तपाईँको काम आफ्नो कर्म निभाउने हो कि होइन। एउटा मिठो फल फल्ने, जब तपाईँ आँपको बोट रोप्नुहोस् तपाईँ घर अगाडि होइन, आँपको बोट रोप्नुहोस्, त्यसलाई मलजल गर्नुहोस् होइन, त्यसलाई अब टाइम टाइममा पानी दिनुहोस् होइन, टाइम टाइममा मल दिनुहोस्। उसको टाइम आफ्नै पछि हुर्किन्छ, वर्ष 2-4 वर्षपछि आफै फुल्छ, फल्न थाल्छ होइन। यदि तपाईँले त्यसलाई रोपिदिनुहोस्, ए मैले गरेको छु यो फल्छ भनेर छोडिदिनुहोस्, त्यो बोट मर्छ कि बच्दैन। त्यस्तै हो त्यो पनि होइन। तर त्यहाँ अब तपाईँ काम कर्म चाहिँ पुरा गर्नुहोस् कि, जे भए पनि आफ्नो कर्म पुरा गर्नुहोस् होइन। अब त्यो बोट फल्छ फल्दैन होइन, त्यो अब उसकै हातमा छ होइन, फल दिएको छैन होइन। के थाहा त्यो आफू बोट नफल्न पनि सक्छ है, विविध कारणले त्यसलाई फल्न नदिन पनि सक्छ। त्यो हो कि लाइफमा पनि होइन, कुनै पनि काम गर्नुहोस् होइन, त्यो कामको लागि चाहिने आवश्यक चाहिने चिज चाहिँ गर्नुहोस् कि, त्यो आफ्नो कर्म चाहिँ पुरा गरिदिनुहोस्। त्यो अब फल्ने नफल्ने त्यो आफ्नो हातमा छ। अनि कुनै पनि कर्मको आश नगर्नुहोस् कि, कर्म गर्नुहोस् तर कुनै पनि फलको आश नगर्नुहोस् कि, छोडिदिनुहोस्। मलाई त्यही लाग्छ होइन, म हरेक चिज काम गर्छु तर म त्यसबाट फिडब्याक लिन्छु, म योबाट फाइदा लिन्छु म सोच्दिनँ कि। मैले आफ्नो कर्म पुरा गरेको छु, अब त्यो फल दिने नदिने त उसको हातमा छ नि त होइन। So thank you so much. म भेट्छु फेरि टोखामा गएर है, बसतिर अब दाईलाई भेट्छु अनि जान्छु डाइरेक्ट टोखामा है। अनि म भिडियो अब डाइरेक्ट टोखामा गएर हाल्छु। So thank you so much. मलाई क्यामेरा अफ गरेँ। अनि आजको दिन तपाईँको शुभ रहोस्। Thank you, have a nice day. Welcome guys, हामी welcome to आइसक्यो है।
हाई
म घरबाट एक्लै आएको थिएँ, तर दाइहरू भेट्यो कि बाटोमा त दाइ आउनुहोस्।
समावेशी भेटेको होइन।
हामी सब
अब सपना तीर्थ मन्दिर पुग्यौँ, जाँदैछौँ।
जाँदैछौँ, हामी जाँदैछौँ सपना तीर्थ मन्दिर त टोखा। कसम दाइ धानबारी
धानबारी होइन, धानखेत हो यो।
धानखेत खेत धानखेत।
धानखेत
उहाँ कस्तो राम्रो छ दाइ डाँडाकाँडा। म त मेरो त मनै हरियाली भयो त यार, कसम यस्तो आनन्द आउँछ यस ठाउँमा आउँदा।
सल्लाहघारी।
सल्लाहकारी यो भनेको चिप्लो कालो हुने दिन गइसक्यो। यो धुन के चिल्लो कालो हुने दिन गइसक्यो बजार
आज के रहेछ यार यहाँ?
है। शनिबार त धेरै प्रोग्रामहरू हुन्छ नि। सो अनि welcome guys होइन, म चाहिँ
होइन, यहाँ घुम्न पार्टी सार्टी गर्न
खोला रहेछ कि अब यो खोला हो,
ल हो
सानो खोलै हो।
खोलै रहेछ।
के भन्छ लास जलाउने ठाउँ
ए त्यहाँ चिता रहेछ। यहाँ पनि यो पनि हो लास ठाउँ,
त्यो होइन।
के
लास चलाउने ठाउँ। ल कस्तो आनन्द छ त यहाँ है।
ल गाइस, हामी चाहिँ पुग्यो सपना तीर्थमा। ल हेर्नु त,
है welcome है,
ल खत्रजी
हेलो welcome, नमस्ते सबैजनालाई।
खोला
खै दाइहरू त आएन होला त खै है,
हौ,
मन्दिरमै हो सुटिङ र
चाहिँ बस्ने ठाउँ।
यहीँ भनेको थियो, यतै होला सायद।
फेरि रेडी नभएको होला नि।
हामी सुटिङ स्पोट आइसक्यौँ भने त हजुर।
आज पूजा भइरहेको रहेछ होइन, आज पूजा भइरहेको रहेछ यहाँ।
तर डेली हुन्छ नि यहाँ पूजा त।
उयो हेर्नु न, ताल
जाउँ कि अब पौडी खेल्न?
खेल्न त हुन्थ्यो, गहिरो नै छैन यो, गहिरो नै हेर्दा चाहिँ राम्रो छ कि हो।
टाउकै डुब्ला ओ सपना दियो हो।
कहाँ?
कसम दाइ आज पनि 12 बज्छ यार सुरु हुनलाई।
मलाई पनि त्यस्तै लाग्यो।
कसम म त जान्छु यार, मेरो काम फेरि मार्छ कसम त यार।
सबै भेट हुनु पर्यो। खै त को को कहाँ भेट्यो, कहाँ देख्यो? खै
अनि हो
कहाँ भेट्यो त हाम्रो ग्रुप?
हाम्रो ग्रुप यता दिदीहरू उ त्यहाँ सपना दिदी त्यहाँ
सुन्नु त्यो
होइन रहेछ यार, होइन नि, होइन कि कहाँ छ खोइ दाइहरू आएकै छैन। है दाइहरू आउनु भएको छैन। अनि खोइ
आउनु माचामा घरमा जानुपर्छ कि
कि जाने घरमा नजाउँ? ए कि जाउँ?
चिया चिया खाएर आउनु पऱ्यो नि।
होइन चिया म खाँदिनँ। अनि माथि जाउँ त घर।
माथि नै आउनु भनेको छ कि एकछिन,
अनि किन 6 बजे बोलाएको त बुढोले?
सब रेडी पारेर त्यहीँबाट आउने हो कि।
है अनि 6 बजे बोलाउने, अनि यहाँ 6 बजे, अनि 6 बजे सुटिङ
अँ के 6 बजे बोलाएर फेरि
हो। त्यही भएर यहाँ बिग्रियो कि काम, त्यही भएर पछि पऱ्यो कि दाइ। कसम हो भने मलाई त टाइममा भएको भएन भने लास्टै रिस उठ्छ कि कसम। यस्तो यस्तो रिस उठेको थियो।
हो यार, यो सुटिङमा जहिले यस्तै हुन्छ कि,
त्यही भएर हामी पछि परेको कारण के हो कि, अनि लास्टमा टाइम पुग्दैन, अनि हतार हतार हुन्छ नि, अनि काम बिग्रिन्छ कि, अनि भनेको चिजहरू लिनै पाइँदैन कि।
टाइम पुग्दैन कि।
त्यही हो कि कमजोरी, माथि नगएको कारण त्यही हो कि। मतलब अब गएछ गरेछ भनेको छ मात्र, दुःख गरेछ भने मात्र व्यर्थै खेर गएको कि, व्यर्थै खेर गएको।
छ।
मैले अस्ति पनि तपाईँलाई भनेँ नि त होइन। Welcome. अब मन्दिरको अगाडि के बिहान बिहान मुड खराब गर्नु है। नमस्ते सबैजनालाई होइन।
जुत्ता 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 खोल्नु पर्ने।
हो सरी है, जुत्ता खोल्नु पर्ने अरे होइन।
बाहिर निस्किने हो कि कहाँ जुत्ता खोल्दा अब बाहिर निस्किने हो।
कहाँबाट
जुत्तासँगै
यहाँबाट भित्र जाने हो र बेटी चढाइदिनु।
होइन दर्शन होइन। मन्दिरमा आयो खतरा रहेछ, तर सुटिङ स्पटहरू खतरा रहेछ, रमाइलो रहेछ ठाउँ है। घन्टी बजाइदिउँ आज खासै।
सपना तीर्थ भन्छ
म पनि जाउँ गीत गाउँ न दाइ।
जाऊँ जाऊँ।
जानु जानु जानु।
के भयो फोकस लक भन्छ त यार मोबाइलमा पनि। फोकस लक भन्छ त यो।
खै फोकस हुँदैछ क्या। अब म के भन्नु, केही बोल्नै मन लागेको छैन मलाई, यस्तै हुन्छ अनि काम। तर 6 बजे आइपुग्यो भने म बर्बाद हुँदो रहेछ त। रुमबाट म 6 बजे हिँडेँ। हजुर
बोल्ने होइन हेर्ने मात्रै हो।
तपाईँ, म त बोल्ने हो बटङ लगाएर। ए हे हरिनाथ कृष्ण जगन्नाथ प्रेमानन्द रक्षा करो, हमें भी ज्ञान सिका दो।
यताको कस्तो रहेछ यार,
नानीहरू कस्तो राम्रो रहेछ। मलाई त एउटा फुल फुल ठुल टिपेर टाउकोमा छिरो दाइ। हे हरिनाथ कृष्ण जगन्नाथ, ल
के भनेर आयो मोबाइल
कस्तो देख्यो त दोस्त।
दामी।
हे ल हाम्रो कृष्ण दाइ कहाँ, कृष्ण दाइ फेरि भक्त हो, फेरि गइहाल्छ गइहाल्छ भिडियो चलाउन। हो ठिक छ ल
जुत्ता लगाएर
ल ल म पनि नाच्नु त क्या हो दाइ, रमाइलो भयो होला। ए डेली दिनकै हुन्छ, दिनकै यहाँ भजन हुन्छ कि दिनकै। ल हेर्नु ल, श्री कृष्ण हरिनाथ, हे हरिनाथ कृष्ण जगन्नाथ प्रेमानन्द मुझे रक्षा करो रे। हे हरिनाथ कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? हमारा शूटिंग अभी भी शुरू नहीं हुआ, क्या हुआ? हे हरिनाथ कृष्ण जगन्नाथ, ये क्या है?
के भन्छ 6 बजे हिन्दीमा के भन्छ 6 बजे, 6 बजे तक हो जाएगा बोला था,
6 बजे बोला था हमारा डायरेक्टर, कितना बज गया?
अभी कितना बज गया? 8 बजने में 10 मिनट कम है, अभी भी शुरू नहीं हुआ।
ये देखो कितना लेट करता है नेपाली लोग, क्यों खिसिया है ये बात तो जान लो जरा। देखो 6 बजे बुलाया था काम पर, पर यहाँ 8 बजे कोई भी नहीं आया। देखो इधर म त फर्किन्छु दाइ, कसम म फर्किन्छु कसम, म त मलाई त मनै पर्दैन, मरिजाउँ कसम, म त अरू बोलाउनै आउँदैन। यस्तो मलाई त ल्याङ लाग्छ कि यस्तो कसम दाइ। रिसायो भन्दा तपाईँले भन्यो भन्ला होइन, मलाई चाहिँ यो ठिक लाग्दैन यस्तो टाइम टु टाइम हुनु पऱ्यो कि हरेक कामहरू। अनि मात्र अरू अझै 6 बजीदेखि 10 बजीसम्म एउटा टाइम दियो भने होइन, अनि 12-1 बजीसम्म एउटा यो सुटिङ सकायो भने अरू अरू कामलाई टाइम पायो नि त होइन।
त्यही हो।
यस्तै गर्छ अनि त्यही भयो होला, प्रब्लम होला केही, अब छिटै गर्नुपर्छ कि, मतलब ढिलो गरेर कामै छैन कि यहाँ कम्पिटिसनको जमाना छैन। त्यो मान्छे त्यहाँ दिदीहरू कोही छैन, अनि सपन दिदीहरू हुनु पऱ्यो नि त। अहिले कल गर्नु त एकचोटि, कहाँ हो हामी त आइपुगिसक्यो भन्न। तर जे भए पनि आनन्द आएर छ यहाँ हो। कृष्णले दही खायो लाग्यो ओठैमा।
लङ लाएर आउनु के ढिलो भयो
हो ढिलो भयो रे। ल गाइज है रमाइलो भयो कि यहाँ।
तर रमाइलो हुँदो रहेछ त यार। दाइ, यस्तो त उहाँ पनि हुन्छ नि, पाटनमा पनि हुन्छ नि यस्तो, थाहा?
हो र?
अँ।
तर यो लास्ट मन पर्यो मलाई यस्तो।
पाटनमा पनि हुन्छ। तपाईँ पाटनमा जानु।
पाटन कृष्ण मन्दिर।
अँ।
हो र?
अँ, दिल्ली हुन्छ त्यहाँ। पहिला म उता पाटनमा काम गर्दा होइन, दिल्ली हुन्थ्यो त्यहाँ। ए हरिनाथ कृष्ण जगन्नाथ, मुझे माफ करो, तुम्हारा द्वार पर जुत्ता में जा रहा हूँ। शान्तिलाई यार, thank you so much. अब राखिदिन्छु, अब भिडियो बनाउँदिनँ म। मलाई झ्याउ लाग्यो कि यस्तै गर्छ कि अनि काम, त्यही भएर हामी पछि परेको कि। भनेपछि फिक्स टाइम दिएपछि टाइम गर्नु पर्ने, टाइममा काम हुँदैन, त्यही भएर त अनि नेपाली पछि गइरहेको कि। नेताहरू त्यस्तै अब है, के भन्नु त्यस्तो। Thank you so much भाइ।